फेरि हामीले डरलाग्दो आन्दोलन गर्नुपर्ने हो, फेरि रोड तताउनु पर्ने हो, फेरि नेपालको ऐतिहासिक सम्पत्ति संरचना र हाम्रो सार्वजनिक सम्पत्ति फेरि जलाउनु पर्ने हो। अब न्यायालय फेरि जलाउनु पर्ने हो, अदालत फेरि जलाउनु पर्ने हो र न्यायाधीशको घर घरमा छिरेर न्यायाधीशको घर र न्यायाधीशलाई आगो लगाउनु पर्ने, यी चोरहरूलाई, यी दलालहरूलाई, यी भ्रष्ट न्यायाधीशहरूलाई के गर्नुपर्ने हो? अब हामीले यही गर्नुपर्ने हो। र अहिलेको अन्तरिम सरकार गठन भएको अन्तरिम सरकारलाई पनि हामीले घर घरबाट थुतेर, कार्यालयबाट थुतेर बाहिर निकालेर ल्याएर कुटेर आगो लगाउनु पर्ने हो। अब के हामी युवाहरूलाई फेरि द्वन्द्वमा धकल्न खोजिएको हो? एउटा निर्दोष व्यक्ति रवि लामिछानेलाई 15 महिनादेखि जेलमा थुनेर राखेको छ, विभिन्न झुटो मुद्दा र झुटो आरोप लगाइएको छ र उहाँलाई राजनीतिक प्रतिशोध साधिएको छ, विभिन्न प्रपञ्च मचाएको छ, विभिन्न षड्यन्त्र गरिएको छ। ठुक्क तिमीहरू अपराधी दुष्टहरूलाई, तिमीहरूले रवि एउटा निर्दोष व्यक्तिलाई देश बनाउँछु भनेर आएको व्यक्तिलाई जेलमा लगेर थुनिराख्दाखेरि, झुटो मुद्दा झुटो आरोप लगाइराख्दाखेरि के हामीले ठुलो ठुलो सहेर हेरिदिनु पर्ने? 40 लाख नेपाली जनताहरूले, 40 लाख छोडिदिउँ खल्लीबली, 35 लाख नेपाली जनताहरूले उहाँलाई अन्याय भयो, अत्याचार भयो भनेर हस्ताक्षर गरेको छ, सपोर्टमा उभिएको छ उहाँको सपोर्टमा। अनि यही नेपाली जनताहरू हामी भेडाहरूले ठुलो ठुलो हेरेर बसिराख्ने, जिउँदो लास भएर बसिराख्ने हुँदैन, अब हुँदैन। रवि दाईले भन्नुहुन्थ्यो, रवि सरले भन्नुहुन्थ्यो, नेपाली जनता साथमा छ छ छ, नेपाली जनताले हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ, हेरिरहेको छ, तर जिउँदो लास भएको नेपाली जनताले हेरिरहेको छ। आज तपाईँले उठाएको मुद्दा, आज 10 वर्ष अगाडि, 8 वर्ष अगाडि टेलिभिजनबाट तपाईँले उठाएको मुद्दा रवि दाई, आज यी नयाँ आएका जेनजीहरूले कपिराइट गरेका छन्, कपी गरेका छन्। आज 10 बुँदे सम्झौता भयो अरे सुशीला कार्कीसँग जेनजीहरूको, तर त्यहाँनिर सबै रविले उठाएको मुद्दा, रविको मुद्दा नै, रवि लामिछानेको मुद्दा नै त्यहाँ सम्झौता भइरहेको छ। भनेपछि यो देशमा रवि दाईलाई फसाउने त पुरानो मात्रै होइन त नयाँ पनि रहेछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हो। अब दोस्रो जेनजी हामीले जन्माउनु पर्ने हो, हामीले आन्दोलन आगो लगाउनु पर्ने हो, घर घरबाट थुतेर निकालेर रोडमा निकालेर कुट्नुपर्ने हो। यो दिन आउँदैछ चाँडै, हेरिराख। बङ्गलादेश र श्रीलङ्काको भन्दा 10 गुणा बढी अस्तिको जेनजीले गरेको आन्दोलनभन्दा 10 गुणा बढी आन्दोलन हुनेवाला छ। के हामीलाई सामान्य सोचेको? ठुक्क तिमीहरूलाई अपराधीहरू, तिमीहरू सरकारमा बसेर, तिमीहरू न्यायालयमा बसेर न्यायालयको जस्तो काम गर न। तिमीहरू अपराधीहरू एउटा निर्दोषलाई लगेर जेलमा थुनेको थुने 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 गरेको पाए चाहिँ के? सगाई ठगको आरोप, झुटो आरोप र झुटो मुद्दा लगाएर थुनिएको छ। रवि लामिछानेलाई थुनेर सहकारी पीडितहरूले न्याय पायो। यो देश के रविले बेचेको? 35देखि 70 वर्षदेखि 100 वर्ष भयो काङ्ग्रेस र एमाले बनेको, यिनीहरूले त्यतिखेरदेखि यिनीहरूको हातमा सत्ता र सरकार र यिनीहरूको हातमा कब्जा थियो। यिनीहरूले के गर्यो? देशलाई कङ्काल बनायो, खरानी बनायो, ब्रह्मलुट मचायो, नेपाल देशलाई आज उँधो लगायो। अनि के रविले ठगेको हो? रविले भ्रष्ट गरेको, यो देशलाई बेचेको, रविले बलात्कार गराएको, रविले हत्या गरेको, रविले ज्यान मराएको, रविले नेपालको भूभागहरू लिपुलेक, लिम्बियाधुरा, कालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्कर भन्ज्याङ, दार्जिलिङ जस्तो भूभाग रविले बेचेको, दार्जिलिङ सिक्किम रविले बेचेको, नेपालको तिब्बत पहिला नेपाल देशको थियो, आज के चाइनालाई रविले बेचेको? बेच्ने यी चोरहरू होइन, काङ्ग्रेस एमाले चोरहरू होइन, ओरिजिनल सगाई ठगहरू काङ्ग्रेस एमालेको पार्टीभित्रै छ, ठुक्क अपराधीहरू। अनि एउटा कुरा भन्न मन लागेको छ, अनि एउटा पागल चाहिँ आज एउटा पागल एउटा कुलमानको विरोध, रविको विरोध गर्दै देश दौडा गरिरहेको छ। रवि यस्तो, कुलमान यस्तो भन्दै। ए बाबा, राम्रो तिमी पार्टी खोलेर आएको भने देशमा तिमीले बहुमत ल्याउँछौ, दुई तिहाईको मत लिएर सरकार बनाउन चाहन्छौ भने नेपाली जनताको तिमीले मन जितका, अरूलाई विरोध नगर भनिरहेको छ कि कुलमान एमसिसीको मतियार, रवि लामिछाने सगाई ठग। ए तिमीहरूसँग प्रमाण छ भने लिएर आउन झोलेहरू, तिम्रो अगुवाले जे भन्यो त्यही नबोल न। अनि केही हर्क दाईको विरोधमा कसैले बोलेको छ भने, भिडियो बनाएको छ भने एउटा दिदीबहिनीहरू रहेछ नि, उसलाई उसको समर्थकले भालु भनेको छ, रन्डी भनेको छ। अरे यार तिम्रो घरमा दिदीबहिनीहरू पनि छ होला, तिम्रो आमा र दिदीबहिनीलाई भन न यसरी, लेख न यसरी भालु भनेर। मैले टिकटकमा हेरिरहेको छु, यस्तो कुराहरू वाच गरिरहेको हुन्छु, ध्यान दिइरहेको हुन्छु होइन। अनि एउटा कुरा रह्यो, रविलाई सकाई ठग जुन तरिकाले भनिएको छ नि, रविले सकाई ठगेको तिमीहरूसँग प्रमाण छ? एउटा ढुङ्गा मुला खोलाको ढुङ्गा बोकेर मुला एक घन्टाको लागि पानी दिने त्यो 3-4वटा ट्याङ्की बनाएर, श्रमदान गरेर ट्याङ्की बनाएर के देश बन्छ जस्तो लाग्छ? सानो सानो ढुङ्गा उठाएर। अनि एउटा अहिले सामाजिक सञ्जालमा एउटा पागलले हालेको रहेछ, रविको, कुलमानको, बालेन शाहको होइन, केपी ओलीको, शेरबहादुर देउवाको अनि गगन थापा बाख्रा चोरहरूको पुरानो पार्टीका नेताहरूसँग मिसाएर बोलिरहेको छ कि हर्क दाइले भन्नुभएको सानो सानो ढुङ्गाहरू उठाएर श्रम गर्यो भने देश बन्छ भनेर भन्नुभएको छ। एक्लै लडिराख्नु भएको छ। अरे भाइ छोडिदेऊ यस्तो कुराहरू। माओवादी 10 वर्ष जनयुद्ध गरेर नि 25,000 नेपालीको रगत बगाएर खतरा युद्ध गरेर आएको, आज उसले देश बनायो। भाइ पागल जस्तो नबना, तिमीहरू दिमाग छैन क्या तिमीहरूको? तिमीहरूले जे भने, तिमीहरूको अगुवाले जे भने त्यही सुन्छौ। अनि अरू कुरा है, काङ्ग्रेस एमाले पनि पहिला राजा राणा शासन अति भयो भनेर उनीहरूले पनि विद्रोह गरेर देश बनाउँछु भनेर आएको, तर सबैभन्दा भ्रष्ट निक्ल्यो तिनीहरू। तिमीहरूको पार्टी पनि त्यही हुनेछ। अरूलाई गाली गरी गरी तिमीहरू राम्रो बन्ने कोसिस गर्छौ होइन, नगर क्या, बरु राम्रो काम गर, अझै थप राम्रो काम गर, राम्रो काम गरेर देश बनाऊ, देश बनाउने कोसिस गर, तिमीहरूलाई भोट जनताले दिन्छ क्या, गाली गरिराख्नु पर्दैन। यसरी भिडियो गरेर कसैलाई प्रशंसा गरिराख्नु पर्दैन। ठुक्क मुलाहरू। रविले जस्तो तिमीहरूले काम गरेछौ। राजकोट कालीकोटे दुर्गम ठाउँमा तिमीहरूको अगुवाले के हस्टेल बनाएर दियो? मुसर बस्तीमा 52 जनाको घर दुलो परेर, छाना दुलो परेर घरमा मान्छे मर्ने अवस्था हुँदाखेरि त्यहाँ 52वटा घर बनाइदिने रवि लामिछाने तिमीहरूको अगुवाले बनाइदियो। तिमीहरूले दिइस् जाठाहरू, तिमीहरू निकै रविको विरोध गर्छस्। अष्टमी गुरुङको बलात्कारपछि हत्या गरिएको थियो दुबईको अबुधाबीमा, त्यहाँनिर त्यो बङ्गालीलाई सजाय दिएर आउने रवि लामिछाने, अष्टमी गुरुङलाई न्याय दिने रवि लामिछाने, अष्टमी गुरुङको लास पनि नेपाल फिर्ता लिएर आउने रवि लामिछाने, अनि रवि लामिछानेले गाली गर्ने। एउटा टिचरले स्टुडेन्टलाई होटलको लजमा लगेर, काठमाडौँमा होटलको लजमा लगेर ब्ल्याकमेल गरिराख्दा, ज्यान मारिदिन्छु धम्की दिइराख्दाखेरि, बलात्कार गर्नु बार बार बलात्कार गरिराख्दाखेरि तिमीहरूको अगुवाले गएर, तिम्रो हर्क दाइले गएर त्यहाँनिर त्यो युवतीलाई बचायो, त्यतिखेर रवि गएर बचायो त्यहाँनिर। अनि ठुल्ठुलो कुरा गर्ने मलाई झोलेहरू, मलाई गाली गरे गर यो भिडियोमा, सबै भिडियो हेर मजाले अनि गाली गर, मलाई केही फरक पर्दैन होइन। ए बाबा गाली नगर न, हामी नयाँ नयाँ सबैजना एक बार जानुपर्छ, हामी नेपाली हौँ यार, जात छुटाउने होइन। हर्क दाइले धेरै जातमा छुटाएको छ, दलितलाई भारतबाट आएको भनेको छ, घरि छेत्री बाहुनलाई भारतबाट आएको, मधेसीलाई भारतबाट आएको भनेको छ यार। यसरी द्वन्द्व मचाउनेलाई आफ्नो जात मात्रै नेपाली हो भने जस्तो ठुल्ठुलो घमण्ड देखाएको छ, यो राम्रो होइन हर्क दाइ। तपाईँले देश बनाउनुहुन्छ भने सबै जात जातिलाई समेटेर लानुपर्छ। तपाईँ नेता हो भने, ओरिजिनल नेता हो भने मुला रिसको बेलामा आएर मूर्ख कुरा गरेर हुँदैन, आफ्नो कुरामा जिद्दी गरेर हुँदैन, तपाईँ चिप्लिन्छ सिद्धिन्छ तपाईँ, यति कुरा याद राख्नुहोस्। अरू कुरा के हो भन्दाखेरि रविले काम गरेको देखेको छ। नेपालमा यति साह्रो भ्रष्टाचार हुँदाखेरि 10 वर्ष अगाडिदेखि तिमीहरू कहाँ मरेको थिइस्? तिमीहरूले किन भ्रष्टाचारको मुद्दा उठाइनस्? किन रविले किन उठाउनु पर्थ्यो? रविले भनेको छ घरि रवि विदेश गएको, नेपालको नागरिकता त्यागेको, विदेशी सिटिजन ल्याएको, नेपालको माटोको माया लाग्छ। तिमीले ढुङ्गा बोकेर चाहिँ ढुङ्गा एउटा मुला उठाएर चाहिँ तिमीलाई देशको माया लाग्यो, तिमी पनि विदेश गएको हो त, तिमीले पनि सिटिजन पाएनौ होला, तिमी पनि युके गएको हो त, तिमी पनि के अरे यो रको एजेन्टको एउटा एजेन्ट रहेछौ त। हर्क दाइ अरूलाई भन्न मिल्छ? यसरी गाली गर्न मिल्छ? कुलमानलाई गाली गरेछ, बालेनलाई गाली गरेको छ यार। म कसैको सपोर्टर होइन, म कसैको झोले होइन, तर एउटा स्वतन्त्र नागरिकको हिसाबले भनेको। यति नयाँ नयाँ नमिल्ने भने पुरानो नै काङ्ग्रेस एमाले राज्य गर्छ। देश लुटेकै रविले र कुलमानले बालेनले हो। हर्क दाइ तपाईँले हो देश लुटेको, देश बर्बाद बनाएको होइन नि। किन तपाईँहरू लड्नुहुन्छ? लड्ने कारण के हो तपाईँहरूको? अरू कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू एउटा कुरा याद राख्नुहोस्, रविले गरेको कामहरू अझै पनि भेडाहरू गएर हेर। 3 महिना गृहमन्त्री हुँदा हुँदै 25वटा भ्रष्टाचारीको फाइल खोल्ने रवि लामिछाने हो। कृष्णबहादुर मोहरालाई पक्रेर जेल हाल्ने रवि लामिछाने हो। वर्तमान पुनको छोरालाई जेल हाल्ने रवि लामिछाने हो। पहिला सिरोहिया नि कान्तिपुरको अध्यक्ष, भारतबाट आएको माडे, यसले देश बिगारेको यसले हो, यसले हत्या कति गरेछ नेपाली जनताहरूको थाहा छ? यो अपराधीलाई नि जेल हाल्ने रवि लामिछाने हो, थाहा छ तिमीहरूलाई? भेडाहरू एउटा पागलले भोट जित्नको लागि जे भने त्यही भने तिमीहरू पछि पछि कुद्ने। काम गरेको पनि हेर क्या सत्य तत्य। मैले हर्क दाइलाई कसैले गाली गरिनँ, उहाँको समर्थक नै हो। अनि उहाँको सपोर्टरहरूले मलाई गाली गरे हुन्छ क्या भिडियोमा आएर? अरे यार गिदी लाग्छ नि, हो गाली गर्न पाउँछ, विरोध गर्न पाउँछ, तर सही र सत्य प्रमाण लिएर आउन गाली गर न। गणतन्त्रमा विरोध गर्न मिल्छ तर प्रमाण छ। तिमीहरूले जुन कुरा बोलिरहेको छ प्रमाण छ, तिमीहरूलाई जेल लगेर कोच्नुपर्ने हो। अब यस्तै भयो भने हेरिराख, रविलाई जेल लगेर हालिसक्यो, अब बालेनलाई जेल लगेर हाल्छ, कुलमानलाई जेल लगेर हाल्छ, गोपी अमाललाई हाल्छ, हर्कलाई पनि जेल लगेर हाल्छ। यति कुरा याद राख, थाहा छ तिमीहरूलाई? यो देश रको एजेन्टले चलाइरहेको छ, तिमीलाई थाहा छ? हो त्यसकै विरोधमा रवि उठ्दाखेरि रविले टेलिभिजनदेखि लिएर आएर राजनीतिक पार्टी खोल्नेदेखि लिएर आएर सदनमा विरोध गरिराख्दाखेरि ठुक्क मुलाहरू सदनमा रवि लामिछानेले आवाज उठाइराख्दाखेरि रको एजेन्टको मनमानी गर्न नदिँदाखेरि, देश लुट्न नदिँदाखेरि रवि लामिछाने आज जेलमा छ। तिमीहरूलाई थाहा छैन यति कुरा। म रविको झोले होइन, फेरि रविको झोले भनेर म गाली गरिस् भने नि तिमीहरूको जुन जुन कमेन्ट गर्छ, तिमीहरूले जुन जुन गाली गर्छ नि, तिमीहरूलाई म सिधा मुख छाड्छु, फेरि तिमीहरूको आमा बाउको मुख छाड्छु फेरि। यति कुरा हेकेर होस् है। तिमीहरूले एउटा बहिनीले कुन हर्क दाईको विषयमा एउटा भिडियो बनाएको छ, तिनीहरूले यतिसम्म गाली गरेको, यतिसम्म लज्जितसम्म गाली गरेर कमेन्ट लेखेको छस् कि पागलहरू, तिमीहरूको आमालाई र दिदीबहिनीलाई गाली गर्न सक्छस् भने छ हिम्मत। ऊ पनि कसैको आमा र दिदीबहिनी हो, उसले बोल्दाखेरिमा उसलाई गाली गर्नु पनि त नराम्रो कुराले। राम्रो तरिकाले सम्झाउन, राम्रो तरिकाले कमेन्ट गर, गाली नगर क्या, झुटो आरोप नलगाऊ कसैलाई पनि। हो तिमीले यो गरेको भने ठिक छ, छानबिन गरौँ, उहाँको छानबिन गरौँ भन, अनि पो तिमीहरूले भोट पाउँछौ त। सबैलाई मिलाएर लाने कोसिस गर, कसैलाई गाली गरेर तिमीहरूले भोट जित्दैनौ। यति कुरा हेरेर कसैलाई नेपाल दलितहरूलाई, कामी दमाई सार्कीहरूलाई मेरो पार्टीमा नल्याउने, तिम्रो पार्टीमा जानु पनि छैन हर्क दाइ, हामीहरूलाई बन्नु पनि छैन, चाहिँदैन। तिमीहरू अझ भनिरहेको छौ होइन, अहिले जनजातिहरू मात्रै विदेशमा गएर आर्मी लड्ने भनिरहेको छौ, गोर्खा आर्मी। तिमीहरू मात्रै आर्मी होइन। पृथ्वीनारायण शाह खलिबली जब ब्रिटिसले नेपाल देशलाई आक्रमण गरिराख्दाखेरि नि तिमीहरू मात्रै थिएनौ युद्ध गर्ने, तिमीहरूको मात्रै नाम अगाडि सारेको छ। दलित पनि थियो त्यतिखेर, छेत्री पनि थियो त्यतिखेर, विभिन्न जातिहरू थियो त्यतिखेर। थाहा छ तिमीहरूलाई युद्ध गर्नेमा, देश जोगाउनेमा, देश बचाउनेमा? तिमीहरूले भनिराख्नु पर्दैन, तिमीहरूले यसरी भन्नु मिल्दैन है। तिमीहरूको नाम मात्रै अगाडि सारिएको हो। तिमीहरू अलिकति कस्तो भन्दाखेरि हामीहरू अलिकति नेपाली भनेपछि मूर्ख स्वभावको र छिट्टो आक्रोश टाइपको अलि युद्ध लड्न खालको मान्छे भएको कारणले गर्दाखेरि त्यो भनेको हो। कति थाहा छ तिमीहरूलाई जनजातिको छोराहरू कतिजना आज विदेशमा शहीद भएको छ, कति मारिएको छ अर्काको देशको सुरक्षा गर्न जाँदाखेरि। अनि हामीलाई भने हामीलाई अरूको देशको गुलामी गर्छौँ, हामी आफ्नै देशको गुलामी गर्छौँ। दलितहरू आएको 250 वर्ष भयो, जनजातिहरू नेपालमा आएको 250 वर्ष भयो। अब कसलाई दिने जनजाति? प्रमाणसहित बोल, त्यही भन्न चाहन्छु। हस् त, नमस्ते। यो भिडियो सक्दो सेयर लाइक गर्नु होला।